दिदी नमस्कार, ढोक गरे दिदी।
के माने के खाइयो त खाना?
खाइसक्यो दिदी। ह्याप्पी बर्थडे टु you दिदी भनेर फोन गरेको थिएँ बिहान। ईश्वरको पो रहेछ आज त।
मेरो
एक
बर्थडे होइन, मेरो अस्ति गइसक्यो, तेरोभन्दा अगाडि आउँछ मेरो।
एउटै, त्यही त, एउटै महिना पो रहेछ त। दिदीको 10 गते, मेरो 15 गते, ईश्वरको 25 गते।
अँ, एउटै महिना मेरो झन् पहिल्यै आइसक्यो, अस्ति गइसक्यो।
ए ले, थाहै पाइएन त। अब ढिलै भए पनि जन्मदिनको शुभकामना।
ए
अघि मम्मीको मोबाइलमा फोन गरेको छ।
ए ह्याप्पी बर्थडे टु you बाबाकी छोरी।
बाबालाई के गिफ्ट खाइसो भन्दै नि काकु।
त्यो दादाले त म बाबा गिफ्ट दिएको, अनि बाबा गिफ्ट खानुभयो।
के गिफ्ट त?
हो,
अन्त दादाले उता चल्दै खाइसक्यो।
खा दादाले खाइदियो। ए
ए काकुको तर्फबाट भनेर एउटा के दिन्छस् त अब?
पटाका।
पटका दे ल।
पटाउने।
पटका ल्याइदिन्छु पछि आउँदा।
ल।
माम खाइस् त?
माम खाइसक्यो दिदी।
अनि के ड्युटी गर्न जानुपर्छ?
ड्युटी त अब एकछिनमा खासै फुर्सद हुँदैन, ड्युटी स्युटी गर्नु पर्यो, यस्तै छ, बसी बसाइ छ।
ठिकै छ, चल्दैछ भइगयो।
त्यही त भने। अरू के छ? आमालाई सन्चै छ?
ठिक छ।
ल मोबाइल बिग्रिएको थियो मेरो पनि, मोबाइल बनाएर ल्याएँ अघि।
आमालाई के भएर बिग्रियो त? ह्याङ भएर होला धेर गरेर।
धेरै उ गरेर होला। अबदेखि फेरि ट्याक्कै ट्याक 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 जे जे बोल्यो त्यही त्यही रेकर्ड हुने आइसक्यो।
अनि के यहाँ फेरि टाँसिहाल्ने होला।
टाँस्दिनँ। अनि टिका सिका लाउनु भएको त के पूजासुजा थियो क्या घरमा?
टाँस्दैन। ओ ईश्वरको बर्थडे दिन आमा टिकामा छोरी टिका लगाइदिएको थिएँ, अनि बर्थडे बोयलाई लगाइदिने मलाई होइन भनेको त अनि
बाबाको बर्थडेको दिनमा खान्छु यो।
ए आज गजब दिन परेको रहेछ शनिबार। अब केक सेक काटिदिने कि बेलुका ल्याएर नभए।
देखाले हो त्यो के खै के गर्छ। अस्मिताको कति पैसा भएको छ, बाहिर पैसा दियो भने केक ल्याएर काटिदिन्छु भन्दैछ त।
ए
अब बुढाबुढीको के केक र लेक केटा हेरेको भयो त।
त्यही त, होइन एउटा रमाइलो त हो नि।
हो नि त, अब कहाँ कसले गर्ने।
ए ल।
अनि के किनिदिनु? सर्ट प्यान्ट किनिदिनु कि कमिज सुरुवाल किनिदिउँ कि के किनिदिउँ त अब मेरो तर्फबाट?
ए तिहारमा छँदैछ नि, के खर्च गर्नु हो? त्यो अस्तिको त्यत्र कपडा खान त्यहाँ त्यसै बसिरह, कपडा पर्दैन।
खुइलिया
छुट्टी त मिल्छ कि मिल्दैन यहाँ तिहारमा? सरुवा हुँदैछ फेरि अब पर्सि 1 गते कहाँ पुग्ने हो
कता
खै। यसपालि तिहार गाह्रो गाह्रै छ आउन।
कता पठाउँछ अरे? त्यही 2 नम्बर प्रदेश हो त्यही।
होइन यही पर्सै जिल्ला हो, जिल्ला चाहिँ यताउति उल्टो कोल्टो कता पठाउँछ, अलिक बजारतिर भयो भने अलिक गाह्रो हुन्छ घर आउन।
दुर्गातिर ल्याउने हो कि?
खै कता पठाउँछ, त्यही भएर अहिले उ नगर्नु। अब आउँछु नि म, भएन भने 1-2 गततिर आउँछु, 2 गततिर। 3 गते त लक्ष्मी पूजै हो क्या।
3 गते त होइन होला, 4 गते चाहिँ होला।
3 गते भने जस्तो लागेको थियो।
अनि 4 गते चाहिँ के त?
4 गते यसपालि खै ऊ छ अरे, यम पञ्चक एक दिन खाली छ अरे।
ए होला, मलाई थाहा भएन।
ल दिदी ल।
ल ल ल, फोन हानेर छ अनि।
फोन हाने बिहान ईश्वरलाई गरेँ, ईश्वरको उठेन, भाउजूलाई गरे उठेन, आमालाई गरे उठेन, अनि दिदीको उठ्छ कि भनेर गरेँ, दिदीको नि उठेन।
ए होइन, मेरो चार्जर थियो, अहिले हेऱ्यो कसले गरेको छ भने बिचारीले गरेको छ, के गर्दैन।
ए ल ल, म केही गरेँ छैन, टिकटक यसो लाइभमा बस्ने, हल्ला खल्ला गर्ने त्यस्तै छ।
ल त ल, त्यही हल्ला हल्ला गरेर भात खानु पाइयो भने त भइगयो। जसरी नै खानु त हो।
त्यही त।
बिहान ड्युटी गएर आएर भात खायो होला।
बिहान ड्युटी गएको थिएँ एकछिन, अब यहाँ खाना खाएँ, अब एकछिन रेस्ट गर्ने अनि फेरि एकछिनमा निस्किहाल्ने।
पऱ्यो त, आफ्नो ड्युटी त निभाउनै पर्यो नि।
ठिक छ, ल ल दिदी ल, राखिदिएँ मैले।